अमेरिकी एम्बेसी काठमाडौँले एक महत्त्वपूर्ण नोटिस जारी गरेको छ। के तपाईँ डिभी परेर अमेरिकाको लागि एप्लाई गर्दै हुनुहुन्छ, अन्य प्रक्रियामा रहनु भएको छ? के तपाईँका बुबा आमाको लागि तपाईँले नेपालबाट अमेरिका आउनको लागि फ्यामिली भिजाहरूमा एप्लाई गर्दै हुनुहुन्छ? के तपाईँ स्टुडेन्ट भिजामा अमेरिका आउँदै हुनुहुन्छ अर्थात् H1B, H2B जस्ता विभिन्न भिजाहरूमा अमेरिका आउने सोचमा हुनुहुन्छ अर्थात् एप्लाई गरिरहनु भएको छ? यदि गरिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण काम लाग्न सक्छ। तपाईँलाई म स्टेप वाइज अमेरिकी एम्बेसी काठमाडौँले निकालेको नोटिस र त्यहाँ तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू, 5 महत्त्वपूर्ण कामहरूको विषयमा म यो भिडियोमा भन्नेछु। त्यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै यदि अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि यी यस्तै महत्त्वपूर्ण नयाँ कन्टेन्टहरू म लिएर आउनेछु र अन्य साथीहरू अर्थात् तपाईँका फ्यामिलीमा कोही त्यसरी आउँदै हुनुहुन्छ अर्थात् अन्य साथीहरूको लागि चाहिँ यो भिडियो सेयर गर्न पक्कै पनि नबिर्सनु होला। अब लागौँ हाम्रो मुख्य विषयवस्तुतर्फ। अमेरिकी एम्बेसी काठमाडौँले चाहिँ विगत 5 वर्षदेखि तपाईँहरूले प्रयोग गरिरहेको सोसल मिडिया ह्यान्डलिङ जे जे छ, जस्तो फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राम जे जे छ, जस्तो युट्युबहरू जुन जुन तपाईँले प्रयोग गरिरहनु भएको सामाजिक सञ्जालहरू छ, ती कुराहरू चाहिँ तपाईँले DS-160 form fill up गर्दै गर्दाखेरि लिङ्क राख्नुपर्ने र यदि जानकारी नगराएमा भिजा अस्वीकृत गर्न सकिन्छ भनेर चाहिँ नोटिस जारी गरेको छ। यो नोटिस मैले यहाँ राखिदिएँ। अब यसले के बुझ्नुपर्छ? फेरि तपाईँहरू झुक्किनु होला, हामीले त DS-260 form fill up गर्ने भनेर डिभी विनर साथीहरू झुक्किनु होला, हाम्रो लागि त होइन होला भन्नु होला। तर यो होइन, तपाईँलाई म प्रश्न बुझाउँछु। डिभी लटरी परेका साथीले DS-260 form fill up गर्नुहुन्छ भने अन्य भिजाहरूमा आउने, जस्तो फ्यामिली भिजाहरूमा आधारित रहेर अन्य भिजाहरूमा आउने व्यक्तिहरूले चाहिँ DS-160 form fill up गर्नुपर्छ। र साथसाथै यसमा तपाईँको DS-260 form किनको कुरा आएन भने होइन, यहाँभन्दा अगाडि नै डिभी लटरीमा लक्षित रहेर विभिन्न विषयमा निकाल्दाखेरि त्यो विज्ञप्तिहरू निकाल्दाखेरि नै पहिले नै सचेत गराइसकेको छ। मैले यो सम्बन्धी महत्त्वपूर्ण भिडियोमा चाहिँ तपाईँले यहाँभन्दा अगाडि नै बनाइसकेको थिएँ। तपाईँहरूको सामाजिक सञ्जाल फेसबुकहरू चाहिँ अब अमेरिकी सरकारले नियमन गर्दैछ, तपाईँहरूलाई भिजा दिँदाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ त्यो ह्यान्डलिङ हेरेर मात्र दिन्छ है भनेर यो भिडियो मैले तपाईँहरूलाई बनाएको थिएँ। त्यतिखेर धेरै साथीहरूले कमेन्टमा पनि भन्नुभएको थियो, कहाँ कसरी चेक गर्न सक्छ, कहाँ सम्भावना हुन्छ, फेसबुक चेक गरेर कसरी सम्भावना हुन्छ, हामीले कुन समयमा लाइक गरेका थियौँ, कुन समयमा पोस्टमा कमेन्ट गरेका थियौँ, कुन कुन समयमा चाहिँ हामीले सेयर गरेका थियौँ, कुन समयमा कसलाई मेसेज गरेका थियौँ, यो कुरा कसरी हुनु छ र सम्भव छैन भन्ने जस्ता कुरा पनि गर्नुभएको थियो। अब तपाईँलाई म पोइन्ट वाइज भन्छु, किन तपाईँले आफ्ना सम्पूर्ण सामाजिक सोसल मिडिया ह्यान्डलिङहरू चाहिँ अमेरिकी सरकारलाई अर्थात् अमेरिकी एम्बेसीलाई चाहिँ एक्सेस दिनुपर्छ त, किन जानकारी गराउनुपर्छ त? किनकि अमेरिकी सरकारले पछिल्लो पटक अमेरिकामा बढ्दै गरेको अपराधका विभिन्न प्रकृतिका कारणहरूदेखि लिएर अमेरिका सरकारले के ठान्दछ, अहिलेको ट्रम्प सरकारले के ठान्दछ भने हामीले ल्याएका व्यक्तिहरू धेरैजसो चाहिँ विभिन्न भिजाहरूमा आउने व्यक्तिहरू, दक्षता नभइकन अदक्ष व्यक्तिहरू आउँदैछन् र धेरैजसो आपराधिक क्रियाकलाप गरेका व्यक्तिहरू र अमेरिकालाई चाहिँ अमेरिकाभित्रको सामाजिक सद्भाव फैलाउने, खलबलाउने कामहरू, साथै अमेरिका विरुद्ध काम गर्ने व्यक्तिहरू पनि आउन सक्छन्, आउँदैछन्। त्यस्ता व्यक्तिहरूलाई नियमन गर्नुपर्छ, रोक्नुपर्छ, अमेरिका आउनको लागि बन्देज गर्नुपर्छ भनेर चाहिँ अमेरिकामा भएका अमेरिकी सरकार विरुद्ध काम गर्ने व्यक्तिहरूलाई पनि सिटिजनको स्ट्याटसमा रहेका व्यक्तिहरूलाई सिटिजन चाहिँ खोसेर चाहिँ आफ्नो देश डिपोर्ट गरेको, ग्रिन कार्डको स्ट्याटसमा रहेका व्यक्तिहरूलाई पनि ग्रिन कार्ड खोसेर चाहिँ आफ्नो देश डिपोर्ट गरेको, विभिन्न स्टुडेन्टहरूलाई चाहिँ फिर्ता पठाएको कुराहरू तपाईँले सुनिराख्नु भएको थियो होला समाचार माध्यमहरूबाट। यो यथार्थ र सत्य हो। अब त्यहाँभन्दा पछाडि चाहिँ अमेरिकी एम्बेसीले अर्थात् अमेरिकाले चाहिँ एक प्रकारको चाहिँ सेड्युल बनायो। ट्रम्प सरकारले नै सबै एम्बेसीहरूलाई चाहिँ यो नियमन गर्नको लागि, यो हेर्नको लागि निर्देशन पनि दिएको थियो। साथै तपाईँको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले पनि यसलाई पूर्ण रूपमा चाहिँ लागू गरेको थियो, अर्थात् पूर्ण रूपमा यसलाई चाहिँ प्र्याक्टिकली रूपमा हुनुपर्छ है भन्ने कुराहरू यसलाई ध्यान दिएको थियो। त्यसकारण अब तपाईँले यदि तपाईँ विभिन्न भिजाहरू, मैले अहिले भने जस्तो तपाईँ स्टुडेन्ट भिजा, तपाईँ चाहिँ डिभी लटरीको भिजा, तपाईँको फ्यामिलीमा आधारित जस्तो बुवा आमाहरू आउने, दाजुभाइ दिदीबहिनीहरू आउने, H1B H2B जस्ता अनि टुरिज्म भिजा, विभिन्न भिजाहरू हुन्छन्। यी भिजाका प्रकारमा तपाईँहरू आउँदै गर्दाखेरि त्यो व्यक्ति अमेरिकामा आउँदै गर्दाखेरि अमेरिकालाई कुनै हानि पर्छ कि पर्दैन, अमेरिकाले विगतमा गरेका जति पनि कामहरू छन् ती कामहरू विरुद्ध अर्थात् अमेरिकाले रोक लगाएका विभिन्न समूहहरूसँग चाहिँ सहकार्य गर्न रोक लगाएका समूहहरूसँग चाहिँ त्यस्ता विरुद्ध जति अमेरिकाले गरिरहेको छ, जान हुँदैन भनेको छ, त्यस्ता समूहसँग सहकार्य गरेको छ कि छैन, अमेरिकालाई घात पुग्ने कुनै कामहरू गर्छ कि गर्दैन भन्ने कुराहरू नियमन गर्ने हो। यदि त्यो देखिएमा तपाईँलाई पूर्ण रूपमा भिजा रिजेक्ट गरेर अमेरिका लिएर आउँदैन। र अब त्यो देखिएन भने तपाईँले एक्सेस पाउनुहुन्छ। अब धेरै साथीहरूको प्रश्न के छ, हामीले डिबी यो विशेष गरी डिबी लटरी 2025 का साथीहरूको केसमा चाहिँ के हुन्छ भने हामीले अब DS-260 form fill up गरिसक्यौँ, चरण अन्तिम चरणमा छौँ। अब DS-260 form unlock गर्ने हो भने केही समय अन्तर्वार्ता धकेलिन्छ। के यति सामाजिक सञ्जाल एड गर्नको लागि DS-260 form unlock गरेर एड गर्ने हो त भन्ने कुरा तपाईँको माझमा एकदमै अलिकति खुल्दुलीको विषय हुनसक्छ। अब अहिले नै एकदमै ठुलो इस्युको रूपमा यसले लिइसकेको छैन। तपाईँले यदि राख्नै भएको छैन, फेसबुकै राख्नुभएको छैन, सामान्य तरिकाले धेरै व्यक्तिहरूले फेसबुक राख्नुहुन्छ, टिकटक राख्नुहुन्छ अथवा आफ्नो इन्स्टाग्राम राख्नुहुन्छ, यी मध्येमा कुनै पनि प्लेटफर्महरू तपाईँले एड गर्नु नै भएको छैन भने तपाईँ सङ्कटमा पर्न सक्नुहुन्छ। तपाईँलाई एकपटक तपाईँको भिजा रोकेर हेरेर नियमन गरेर मात्र दिन सक्छ। यदि त्यस्तो छ भने चाहिँ सम्भावना छ अलिकति केस पछाडि नै छ अर्थात् केही समय लाग्छ भने DS-260 form unlock गरेर एड गर्न राम्रै हुन्छ। त्यो एकपटक तपाईँले केसिसीलाई मेल गरेर मैले सामाजिक सञ्जाल फलाना फलाना एड गर्न छुटेको छ, के यो समय DS-260 form unlock गर्न उपयुक्त हुन्छ त, मेरो सामाजिक सञ्जालको सोसल ह्यान्डल जुन जुन छ, फेसबुकको लिङ्क यो हो, टिकटकको लिङ्क यो हो, युट्युबको लिङ्क यो हो, ट्विटरको लिङ्क यो हो, इन्स्टाग्रामको लिङ्क यो भनेर चाहिँ तपाईँले क्रमिक रूपले सभ्य तरिकाले केसिसीलाई मेल गर्नुहोस्। सबैभन्दा राम्रो कुरा, मेल गरिसके पश्चात केसिसीको के जवाफ आउँछ, यदि तैँले DS-260 unlock गरेर एड गर भन्ने मेल आयो भने अनलक गरेर एड गर्नुहोस्, सबैभन्दा बेटर। यदि उसले चाहिँ रेस्पोन्स खालको त्यस्तो खालको केही पनि गरेन भने तपाईँले अन्तर्वार्तामा जाँदाखेरि केसिसीलाई मेल गरेको कागज लिएर जानुहोस् र भन्नुहोस् मैले एड गर्नको लागि छुटेको थियो, मैले एड गरिनँ, त्यो समय सेल्फ भरेको हो, तपाईँलाई यो छुट दिन्छ उसले, त्यस कारणले मैले पछि केसिसीलाई मेल गरेँ, केसिसीको रिप्लाई यस्तो आयो अथवा रिप्लाई आएन भन्दाखेरि तपाईँ पूर्ण रूपमा सेफ ल्यान्डिङमा हुनुभयो। तपाईँको सोसल मिडियाहरू चेक गर्नु पऱ्यो भने पनि विदिन सेकेन्ड मिनटमा गरेर विदिन 30 सेकेन्ड 60 सेकेन्ड बिचमा सम्पूर्ण कुराहरू अमेरिकी एम्बेसीले समाप्त गर्छ। यो एकदमै बेटर आइडिया हो DS-260 form unlock गर्नुभन्दा अगाडि। अब डिबी लटरी 2025 का साथीहरूले चाहिँ अन्तिम अन्तिम केस नम्बर भएका साथीहरू अर्थात् बिचमा केस नम्बर भएका साथीहरू जसले चाहिँ DS-260 form fill up गर्नुभएको छ भने गल्ती नगर्नु, सबै सोसल मिडिया ह्यान्डलिङहरू एड गर्नुहोस्। र अब सोसल मिडियाहरू एड गरिसके पश्चात तपाईँले आफ्नो प्रोफाइल लक गर्ने काम नगर्नुहोस्, लक पनि नगर्नु भनेको छ। प्रोफाइलहरू कुनै पनि प्रोफाइलहरू लक नगर्नुहोस्। एक्सेस पूर्ण रूपमा तपाईँले अमेरिकामा आउँदासम्म, अमेरिकामा ल्यान्ड भइसके पश्चात सम्म त्यो टाइमसम्म तपाईँले कुनै पनि सोसल मिडियाहरू लक नगर्नुहोस्, पूर्ण रूपमा एक्सेस दिनुहोस्, हेर्ने एक्सेस दिनुहोस्। बरु तपाईँलाई कसैले ट्याग गर्ने अप्सनहरू नदिनुहोस्, किनकि विभिन्न व्यक्तिले विभिन्न खालका कुरा ट्याग गर्न सक्छन्, ट्याग गर्ने अप्सनहरू नदिनुहोस्। आफू घुमेको फिरेको आफ्ना व्यक्तिगत स्वतन्त्रका कुराहरू तपाईँले हाल्न सक्नुहुन्छ, तर आफ्नो फेसबुक प्रोफाइल लक नगर्नुहोस्। यदि कुनै पनि व्यक्तिहरू तपाईँ देख्न चाहनुहुन्न, कुनै पनि व्यक्तिले आफूलाई नहेरोस् भन्न चाहनुहुन्छ भने ती व्यक्तिलाई बरु तपाईँले ब्लक गर्न सक्नुहुन्छ। कुनै पनि फेसबुक अर्थात् कुनै पनि सोसल मिडियाहरू प्रोफाइलहरू लक गरेर नराख्नुहोस्। यो सबैभन्दा तपाईँले लक गर्नु भनेको सबैभन्दा जोखिमपूर्ण हो। अब जे नाम दिनुभएको थियो, जे इन्टरफेस थियो, अब नामहरू पनि चेन्ज गर्न नगर्नुहोस्। यदि तपाईँ रियालिटी नेम राख्न चाहनुहुन्छ रियालिटी नेम राख्नुहोस्, तथापि पनि अन्य नामहरू चेन्ज गर्ने, अब फेसबुकलाई चाहिँ अलिकति फरक परिमार्जित गर्ने कामहरू नगर्नुहोस्। यदि तपाईँले कतिपय कुराहरू चाहिँ DS-260 form fill up गर्दै गर्दाखेरि, DS-160 form fill up गर्दै गर्दाखेरि केही कुराहरू चाहिँ त्यसमा सबमिट गर्न बिर्सिएको, पुरानो पुरानो कुराहरू केही कुराहरू छन् जसले ती सामाजिक सञ्जालमा राखेका फोटोहरू केही कुराहरूले असर गर्छ जस्तो लाग्छ भने त्यो डिलिट गर्दा बेटर हुन्छ। अझै पनि समय छ, तथापि पनि तपाईँको डिलिट भएका कुराहरू पनि उसले भेट्न सक्छ, किनकि एआई मार्फत अत्यन्तै पावरफुल छ। विश्वको शक्तिशाली राष्ट्र अमेरिका, उसँग सबै चिज पावरफुलहरू छ। त्यसमाथि उसले अहिले प्रयोग गर्ने तपाईँहरूको सामाजिक सञ्जाल नियमन गर्नको लागि प्रयोग गर्ने भनेको एआई हो। एआईले तपाईँको 15 देखि 30 सेकेन्डभित्रमा चाहिँ सबै कुराहरू निकालिदिन सक्छ, कोसँग के के भएको थियो, तपाईँ कुन कुन कुराहरूमा एक्सेस हुनुपर्ने थियो, सबै कुराहरू देखाउन सक्छ। त्यस कारणले अब तपाईँले आजदेखि जति पनि डिबी विनर 2025 साथीहरू हुनुहुन्छ र बाँकी रहेको तपाईँको फ्यामिली भिजाहरूमा आजतिर तपाईँको अन्तर्वार्ता नजिकै आइसकेको छ, अन्य प्रोसेसहरू नजिकै भइसकेको छ, स्टुडेन्टहरू पनि नजिकै आइसकेको छ भने तपाईँले सबैभन्दा सुरुमा मेल गर्ने पहिलो काम, त्यसपछि रिप्लाई जे आउँछ यदि उसले अनलक गर भन्यो भने 2 नम्बरमा तपाईँले अनलक गरेर सबै कुराहरू एड गर्नुपर्छ। तेस्रो नम्बरमा तपाईँसँग जति पनि सामाजिक सञ्जालमा विकृति फैलाउने कुनै पोस्टहरू छन्, जातीय सद्भाव फैलाउने, नेपालमा पनि तपाईँको जातीय सद्भाव फैलाउने त्यस्ता खालका कुनै पोस्टहरू छन् भने त्यो पनि नराख्दा बेटर हुन्छ, त्यो पनि डिलिट गर्नुहोला। किन तपाईँ रिस्क पाउनुहुन्छ? तपाईँले जति पोस्ट गरे पनि जे जे गरे पनि कसैले गयो हुनेवाला केही छैन, देशमा हाली मुहाली परिवर्तन हुनेवाला केही छैन, आफ्नो दुनियाँ सोझाउन लाग्नुहोला। र चौथो कुरा, तपाईँले जुन अन्य विभिन्न भिजाहरूमा आउने व्यक्तिहरूले चाहिँ अब आफ्नो जुन परिवारको आधारमा तपाईँको अमेरिकाबाट फिलअप गरेका फर्महरू, अमेरिकाबाट दिएका इन्फर्मेसनहरू, तपाईँलाई जानकारी गराएका कुराहरू चाहिँ तपाईँको सोसियल मिडियासँग म्याच हुन्छ कि हुँदैन, ती कुराहरू पनि एकचोटि हेरेर राम्रोसँग चाहिँ चेक गर्नुहोला। र पाँचौँ नम्बरमा तपाईँले गर्नुपर्ने अनलक गर्नुभएको छ भने अनलक अनिवार्य रूपमा गर्नुहोला। अनलक गर्नुभएको छैन भने फेसबुकलाई लक गर्ने र एकाउन्ट नेमहरू चेन्ज गर्ने अन्य एक्टिभिटिजहरू कुनै पनि कुराहरू नगर्नुहोला। यो तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण काम लाग्न सक्छ। हस् त आजलाई यो भिडियो यति नै। यी यस्तै नयाँ खालका कन्टेन्टहरू यदि हेर्न चाहनुहुन्छ भने हाम्रो दैनिक भिडियो हेरिरहनु भएको छ तर सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर पक्कै पनि जोडिनु होला, किनकि तपाईँहरूको त्यो सब्सक्राइबले मलाई थोरै हदसम्म मनोबल प्रदान गर्छ भने आगामी दिनहरूमा यी यस्तै नयाँ खालका कन्टेन्टहरू लिएर आउनको लागि छुट्टै जोस, जागा र ऊर्जा आउनेछ। हस्, हजुरहरूलाई भिडियो हाम्रो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नबिर्सनु होला। अर्को भिडियोमा पुनः भेट्नेछौँ, त्यति बेलासम्म बिदा दिनुहोस्। नमस्ते।